दर्शकवृन्द, यति बेला हामी ताप्लेजुङको फोङलिङ स्थित आएका छौँ र यहाँ दृश्यमा देखिराख्नु भएको छ एकदमै पीडित श्रीमान, श्रीमतीले पीडित बनाइसकेपछि Tinjure online TV, daily Nepal, public Nepal र इटहरी न्युजको माध्यममा आउनुभएको छ। उहाँ चाहिँ हामी कहाँ आउनुभएको छ र केही उहाँले उद्धार, केही उहाँले सहयोग पाउँछु कि भनेर एउटा आशा बोकेर आउनुभएको छ।
गर्दा केही फरक पर्दैन। मैले सबै कुराहरू सेयर गर्नु भन्थेँ मेरो श्रीमतीसँग।
कि लामो समय तपाईँहरू लामो समय चाहिँ बसेको कारणले गर्दाखेरि अब श्रीमतीको चाहनाहरू अब होइन हुन्छ नि, हरेक चाहनाहरू अब नजिक भएको जस्तो चाहनाहरू नपुऱ्याएर हो कि
हजुर, त्यही त, त्यसमा पनि मैले भनेको त्यो त्यस्तो श्रीमतीले त्यस्तो लाग्यो भने ठिकै छ, म बस्दिनँ, आउँछु, मलाई पनि गाह्रो छ विदेशमा काम गर्नु, अब त्यस्तो दुःख लाग्छ भने म आउँछु, बसौँ सँगै खाउँला, जे छ त्यसमै रमाउँला।
के भन्नुभयो? त्यसो भन्दा चाहिँ के भन्नुभयो?
त्यसो भन्दा पनि अब किन आउनु पर्यो, यहाँ आएर के गर्ने, काम छैन, पैसा कमाउनु पर्छ। अनि
पूर्वाञ्चलमा एकमात्र जर्मनी प्रविधिबाट बनेको पार्टिकल बोर्ड एक्सन टेसा डिलर तथा सामग्री मात्र मेची फर्निचर दमकमा। प्लाई भन्दा 110% गुणस्तर बढी टिकाउ बढी खपत मात्र एक्सन टेसाको पार्टिकल बोर्ड मेची फर्निचरमा 15 वर्ष ग्यारेन्टीका साथै निशुल्क होम डेलिभरी। नक्कलीबाट सावधान।
दुधहरू ल्याउँथ्यो अरे, दुध पुऱ्याउँथ्यो अरे, अनि आउँथ्यो अरे, बस्थ्यो अरे, हजुर दुध ल्याइदिन्थ्यो अरे।
हजुर, केटाले दुध पुऱ्याउँथ्यो?
त्यो पनि अब त्यो चिया पकाउने दुधहरू नै ल्याउँथ्यो होला, चिया पकाउने दुधहरू पकायो कि के हो कसो होइन।
ए, के को दुध? चिया खुवाउँथ्यो अरे? ए, दुध पनि ल्याइदिने केटाले?
त्यो पनि सुनेको छु, अब देखेको छैन होइन, म विदेश छु, अब त्यो सुनेको अनुसार चाहिँ अब त्यस्तो बोलेको होइन,
त्यहाँ छरछिमेकीहरूले?
छरछिमेकीहरूले त्यसो भन्यो।
कस्तो चाहिँ केटा चाहिँ कस्तो थियो अरे? कालो कालो थियो कि गोरो गोरो थियो कि कस्तो थियो भनेर?
खै अलिक कालो कालो गोरो अर्को थियो अरे, अब बाइकमा आउँछ त्यसरी।
अर्को थियो अरे। कहाँबाट, इन्डियाबाट आएको हो क्या त्यो त? नेपालमा त देखाएको छैन।
नेपालकै हो, नेपालकै केटा, यो फाखोला बस्ने मान्छे त इन्डिया होइन, नेपालकै हो।
कालो कालो अग्लो
हजुर, अग्लो भने नि त्यस्तै ठिकैको थियो होला होइन सर। त्यो आउँथ्यो अरे, त्यहाँ पुऱ्याउँथ्यो अरे, अनि पछि अब जेल पनि परेको छ भन्ने कुरा सुनेको थिएँ। जेलतिर पनि उनीहरू जान्थ्यो अरे भेट्न, खाना पुऱ्याउन सबै, त्यहाँ स्याहार सुसार पनि राम्रै गर्थ्यो रहेछ, माया प्रेम राम्रै बसेको जस्तो पनि देखियो होइन त्यहाँ।
त्यो तपाईँको श्रीमती र त्यो केटाको चाहिँ
हजुर, अब मलाई चाहिँ त्यस्तो व्यवहार गर्ने मान्छे ठिक लागेन, तर अब उनीहरूको के थियो शर्तहरू होइन, उनीहरूको शर्तहरू के थियो त्यो उनीहरूकै ठाउँमा छ, तर मलाई चाहिँ यसरी डुबाएर जानु भएन, अर्काको घरबार बिगार्नु भएन।
हरेक इच्छा आकाङ्क्षाहरू इच्छाहरू चाहिँ पुरा गरिदिने रहेछ भनेर।
म पनि अहिले यत्रो वर्ष भइसक्यो, म त्यस्तो अर्काको घरबार बिगारेको र अरूसँग त्यस्तो लसबर परेर हिँडेको पनि थाहा छैन, म त्यस्तो लाइनमा पनि जाँदिनँ। तर म पनि मेरो पनि त्यस्तो नगरोस्, किन गयो त्यो अब सम्पर्कमा आएर जस कुरा गरेर के समस्या छ त्यो समस्याहरू नै हामी सल्लाह सहमतमा हुनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो, मेरो के कस्तो।
अब भोलिको दिन होइन, अब हाम्रो त देखिरहनु भएको छ होइन, भोलिको दिनमा चाहिँ अब तपाईँको श्रीमती ठिकै छ, सही सलामत चाहिँ भेटायो भने ठिकै छ होइन। यदि भोलि केटासँग नै रङ्गै हात चाहिँ समातियो भने, भेटियो भने होइन, अब तपाईँले त हामीले मिडियाकर्मीले मात्र होइन प्रहरी प्रशासनलाई पनि हुलिया निवेदन दिनुभएको छ होइन।
छुट्टीमा आउँछु। पहिला पनि
प्रत्येक 2 वर्षमा आउनुभयो छुट्टी?
एकचोटि म 32 महिनामा आएँ, अब त्यस्तै ऋण थियो, समस्या थियो, अब ऋण तिरिसकेर आएँ 32 महिनामा।
हजुर, हो
अनि त्यहाँबाट फेरि गएँ, अनि त्यहाँबाट फेरि ऋण पऱ्यो, अनि त्यहाँबाट फेरि म 4 सालमै आएँ।
हजुर। अनि कति महिनामा आउनुभयो फेरि?
अब सल्लाहले म ल ठिकै छ, अब 2 वर्षमै आउने भन्ने सल्लाह गरेको थिएँ, तर ठिकै छ, अब ऋण लागेछ, बस्नु, ऋण तिरौँ, अनि आउँदा हुन्छ नि भन्ने कुरा पनि गरेँ बुढीले पनि। ठिकै छ ल, अब जे हुनु नहुनु भइहाल्यो, ढिलो भइहाल्यो, ऋण तिर्नु भन्यो भने ल हुन्छ भनेर अब मैले उसकै कुरा सुनेर 4 वर्ष बसेर ऋण तिरेर आएँ। 4 वर्ष आएर
जे होस् समय चाहिँ अब अलिकति दिनै भएको छ होइन, कमाउँदै भने। र
मैले पनि भनेकै हो, सल्लाह दिएकै हो, तर उनीहरूले चाहिँ अलिकति अप्ठ्यारै मान्थ्यो, किन हो खोइ, अहिले त्यही होला उनीहरूको छुट्टै व्यवहार थियो रहेछ। त्यो भएपछि अब मलाई अलिकति टाढै बनाउन खोजेको रहेछ, तर मैले बुझिनँ। मैले चाहिँ विश्वास गरेँ आफ्नो श्रीमतीसँग, अब विश्वास गरेर कमाएको पैसाहरू पठाइयो, ऋण तिर्यो, सब ब्याज पर्छ त्यो तिर्यो, अब आफूले खर्च, आफ्नो बुढीले खर्च, कोठा भाडा उता यता भाडा त अब तिर्नु पर्थेन, त्यतै खानाको लागि खर्चहरू पठाउनु पर्थ्यो। त्यसो गर्दाखेरि 4 वर्षै लाग्यो।
हो
अनि त्यहाँबाट फेरि 4 वर्षमा आएर अनि त्यो किनेको जग्गाहरू ल हेरौँ, कागजहरू हेरौँ, जग्गाहरू हेरौँ, अनि बिरुवाहरू रोपौँ भनेर बिरुवा पनि रोप्यो अलिअलि माथि गाउँको जग्गामा।
हो
अनि त्यहाँ गएर रोपेर अनि म फेरि विदेश गएँ।
हो हो,
अनि विदेश त्यहाँबाट गएर अहिले 2 साल हुँदैछ। 2 साल नहुँदै मान्छे गायब भयो। अनि म इमर्जेन्सी आएँ। अब
इमर्जेन्सी आउनुभयो,
अहिलेसम्म कन्ट्याक्टमा आएको छैन सर। त्यही कन्ट्याक्टमा नआएपछि मलाई पनि एकदम यहाँ पिर भयो। अब के हो कसो हो, सबैले अब खोज्नै पर्छ, ल्याउनै पर्छ, के हो कसो हो। अब
माइतीबाट पनि खोज्नै पर्छ, ल्याउनै पर्छ भन्ने खालको कुरा।
हजुर, त्यत्रो मान्छे हराएको छ, मेरो पनि पैसा दुःख गरेको पैसाहरू हराएको छ, त्यतिकै किन छोड्ने भने मलाई नि चित्त बुझेन सर। त्यही भएर अब यहाँ तपाईँहरूलाई नै सहयोग मागेँ, के कसरी हुन्छ यो होइन गर्ने।
तपाईँलाई माया चाहिँ कतिको छ श्रीमतीको अहिले?
मलाई त माया लास्टै लाग्छ त्यो। अब हजुर, म एकदम रेस्पेक्ट नै गर्थेँ उसलाई, दुःख काम पनि लाउँथेन, काम गराउँदैन तिनीहरू पनि।
लास्टै लाग्छ है,
अब गाउँघरतिर पनि उस्तै मान्छे भने उस्तै श्रीमान हो भने गाउँतिर जानु होइन भने त्यहाँ नबस्नु, के उता यता खर्च पठाउँदिनँ अब भन्ने धेरै टर्चरहरू आउँथ्यो। तर मैले त्यस्तो टर्चरहरू चाहिँ दिइनँ। गाउँमा जाऊ काम गर, नभए खर्च पठाउँदिनँ, बजार किन बस्छस् भन्ने कुराहरू गरिनँ। मैले एकदम माया गरेर नै रेस्पेक्ट गरेर नै राखेको थिएँ।
त्यो माया बुझेन अहिले।
त्यो माया चाहिँ बुझेन अब उसले।
त्यो तपाईँको चाहिँ त्यो माया तपाईँले चाहिँ असली माया दिनुभयो है, सँगै जिउँला सँगै मरौँला सँगै बाँचौँला भन्ने खालको होइन।
हजुर भन्ने मेरो सोच थियो, म
अब कसै कसैले त भन्छ नि त अर्को जुनी पनि फेरि भेटाउँला भन्ने, तर अर्को जुनी त भेटिन्छ भेटिन्छ थाहा छैन, एउटा भनाइ होइन, अर्को जुनीसम्मको पनि माया दिनुभएको रहेछ।
भन्ने हुन्थ्यो, थाहा छैन। हजुर, त्यो पनि
तर तपाईँको श्रीमतीले चाहिँ बुझ्दै बुझेन रहेछन् होइन, पैसाको माया चाहिँ बुझेछ, पैसै मात्रै,
त्यो बुझ्नै त्यो नबुझेर कि बुझेर पनि धेरै ओभर भएको कि खै यो अलिकति पैसालाई मात्रै माया गरेछ, मान्छेलाई माया गरेन जस्तो पनि देखियो।
पैसालाई माया गरेछ भने बुझ्यो होइन।
अनि मैले एकचोटि त्यस्तो पनि भनेको, तिमी त ठिकै पैसालाई मात्रै माया गरेछ, मान्छेको त मायै छैन रहेछ नि भनेको। अनि त्यहाँबाट अलिकति नर्भस भएको जस्तो पनि बोल्यो।
कसो भन्नु एकचोटि भनिदिनुहोस्।
अनि ले तिमी त त्यति बस्दा नि त्यत्रो गर्दा नि यत्रो वर्ष भइसक्यो, अझै पनि विश्वास लाग्दैन है भन्ने कुरा पनि गर्यो।
झैँ झैँ बिहे गरेको
अनि मैले त बिहे गरेर ल्याएको, अब त्यत्रो माया त लाग्छ मलाई पनि, विश्वास लाग्छ। म पनि अब सबै वरिपरि छिमेकीको पनि परिवारहरू एकदम मजाले मिलेर लाएर गरेर खाँदाखेरि त मलाई पनि त्यस्तै लाएर गरेर खाउँला भन्ने आश मेरो नि इच्छाहरू थियो। अनि मेरो पनि अब बुढीले एकदम रेस्पेक्ट नै गर्थ्यो। अब भएको पुगेकोहरू म सबै दिन्थेँ।
हो
अब सुनहरू पनि किनेर लगाइदिएँ, उता बिहे गर्दा पनि लगाइदिएँ।
हो,
अनि त्यो अब पुरानो मालाहरू पनि आमाले दिनुभएको रहेछ, त्योहरू होइन यो सिमालाहरू त्यस्तै
सुनको मालाहरू हो,
सिमाना पनि छ, उहाँसँगै छ।
हजुर आमाले दिनुभएछ त्यो। मेरो बुहारीले लाओस् भनेर बुहारीले दिएको रहेछ।
त्यो चाहिँ कति महँगो पर्छ?
कति वर्ष
त्यो महँगै पर्छ सर, अहिले पाउँदैन त्यो ओरिजिनल
त्यो त ओरिजिनल पाउँदैन।
ओरिजिनल हो,
तपाईँको
पाउँदैन,
कति पर्छ होला?
श्रीमतीसँग ओरिजिनल छ।
ओरिजिनल थियो
ए तपाईँको पैसामा रचाइ भएछ नि त विष्टलाई
अब तपाईँको श्रीमतीलाई चाहिँ बाइचान्स होइन त्यस्तै काम बिगारेको छ भने रङ्गे हात समात्यो भने चाहिँ त्यो जिमालाई पनि माग्नुहुन्छ र?
हजुर। त्यो त सबै देखाउनै पर्छ सर मेरो त्यो चाहियो।
माग्नै हुन्छ।
अनि सुनहरू अब बिहे गर्दा लिएकोहरू उता यता सबै मैले पछि किनिदिएकोहरू सबै चाहिन्छ। मलाई फोटो पनि छ त्यो, अब आमाले दिएको पनि, आमाहरू जिउँदै हुनुहुन्छ। अब बुहारीले लाओस् भनेर दिएको, माया गरेको बुहारीले, तर त्यसरी विश्वासघात किन गरेको त्यो चाहिँ मलाई अलिकति चित्त बुझेन होइन। तर
तपाईँलाई दिने माया चाहिँ त्यो काले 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 होइन, कस्तो भन्नुभयो त्यो मान्छे?
अरूले दिएछ त्यो विष्ट नै भन्न खुल्यो नाम पनि, उसलाई नै पऱ्यो।
पक्कै विष्ट नै हो त? कस्तो अरे मान्छे, कस्तो थियो अरे?
अलिक काले काले अर्को टाइपको थियो भन्थ्यो, तर मैले देखिनँ होइन सर, मैले
त्यो तपाईँले दिने माया चाहिँ त्यो काले काले अग्लो अग्लै दिएछ।
उतातिर दिएछ। अब ठिकै छ, त्यो उनीहरूको माया प्रेममा पऱ्यो होला, तर मेरो चाहिँ मलाई चाहिँ धोका दिनु भएन। मेरो दुःख गरेर कमाएको पैसाहरू चाहिँ बिगार्नु भएन।
अब त्यो चाहिँ तपाईँले उहाँहरूले फिर्ता दिनु पर्यो,
के कसरी हुन्छ हिसाब देखाउनै पऱ्यो हजुर।
हिसाब देखाउनु पर्यो होइन,
मलाई पनि अब त्यत्तिकै अब आकाशबाट झरेन, त्यो सोतर सोरेर पैसा जङ्गलमा सोर्नु गएर सोरेर ल्याएको जस्तो भएन।
दुःख गरेको होइन,
एकदम मैले अहिले मर्छ कि भोलि मर्छ के हो कसो भने ज्यानको बाजी राखेर कमाएको। अब कमाउनु सबै गएको छन्, सबैलाई थाहा छन् यो कसरी कमाउनुपर्छ, कस्तो काम गर्नुपर्छ, खारी मुलोमा के अवस्थामा मान्छेले काम गर्छन्, खाना लाउन बस्नु 50 डिग्रीको तापक्रममा
50 डिग्रीको घाममा।
कस्तो कस्तो काम गर्नुभयो एकचोटि तपाईँको श्रीमतीलाई सुनाइदिनुहोस्।
काम चाहिँ मैले 50 केजीको बराबर दिनमा 1200 12,000 पनि फाल्नु पर्थ्यो।
प्याकिङ गर्नु पर्थ्यो, 50 केजीको उठाउनु पर्थ्यो दिनमा, त्यस्तो दुःख गर्नु पर्थ्यो।
यत्रो दुःख गरेर कमाउनु।
के उठाउनुपर्छ त्यो
त्यो सिमेन्टकै बोरा हो तातो घाममा।
तातो घाममा?
अच्छा, तपाईँलाई के लाग्छ अन्तिममा तपाईँको श्रीमती हिँड्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई एकदम मनबाट भन्दा चाहिँ?
त्यही त त्यो सर, म त्यो कारण चाहिँ किन हिँड्नु परेको त्यो चाहिँ त्यो मलाई नै थाहा भएन सर अहिलेसम्म। त्यो के कारणले हिँड्यो, किन त्यसो गर्यो, त्यो मलाई
हुन्छ नि आफूले यो गल्ती गरे यो कारण हिँड्यो कि भन्ने एउटा शङ्का हुन्छ नि, आशंका,
त्यो चाहिँ अब उनीहरूको भित्र अब गोप्य रूपमा के बिग्रेको थियो होइन, के गल्ती भयो, के कारणले हिँड्यो, त्यो चाहिँ अब भेटेपछि कुरा हुन्छ। अहिले मैले शङ्का गरेर चाहिँ अब शङ्का त अब धेरै हुन्छ, कुन के कारणले
भेटेपछि मात्र कुरा हुन्छ होइन।
शङ्का गरेको, तपाईँ शङ्का गरेको कुराहरू भनिदिनुहोस् न त।
मैले शङ्का गरे अनुसार चाहिँ अब रुममा त्यस्तै अब आउँथ्यो होला, भेट्थ्यो होला, अब के जबरजस्ती भयो कि न त्यहाँ के जबरजस्ती गरे कि न हप्कै दप्कै के अब भएनस् भने यसो मार्छु काट्छु केही जानै पर्छ भने केही
केटाले जबरजस्ती गर्यो कि? त्यो त छ नि त। र
त्यो मान्छे चाहिँ विवाहित हो कि अविवाहित हो?
त्यो विवाद भन्ने सुन्यो त हो कि होइन, अब उनीहरूलाई नै थाहा हुन्छ सर। मैले चाहिँ देखिनँ पनि होइन, मलाई भनेन पनि, खबर भएन त्यो। अब मैले पनि त्यो केटाहरूको ठाउँमा केटाको घरमा गएर बुझ्नु पाइएन, ठाउँ कहाँ हो, लोकेसन मलाई पनि खासै थाहा भएन। अब म पनि भर्खरै आएको भन्दा पनि 2 महिना जति हुन लाग्यो। गाउँघरमा अब कामले गर्दाखेरि उता र यता हिँड्दा खर्च पनि अलिक अभाव नै थियो। के गर्नु सर, अब गर्दै जाँदाखेरि अहिलेसम्म कन्ट्याक्टमा नआएपछि अब तपाईँहरूले मैले ठ्याक्कै यहाँ भेट भयो, भेटेर चाहिँ
हामीले मात्र होइन, प्रहरी प्रशासनले पनि
प्रहरी प्रशासनमा पनि मैले हुलिया दिएको छु, फोटोसहितको दिएको छु।
खोजी गरिरहेको छ नि,
अब
ठिक छ, पक्कै पनि भेटिन्छ होला।
त्यहाँबाट पनि हामी जारी नै छौँ, प्रयास गरिरहेको छौँ। अब ल्याउनु पर्छ मान्छे, नल्याइकन छिनफानै हुँदैन भन्ने कुरो भयो। त्यो चाहिँ अब
अब उहाँहरू आएपछि, कन्ट्याक्टमा आएपछि चाहिँ अब सबै कुरा थाहा हुन्छ होइन, किन भागेको, कसरी भागेको, ला कसैले करले हो कि के दबाब दियो कि डरले हो कि होइन, कि माया प्रेमले हो कि होइन, कि 19 वर्षसम्म बच्चै नभएको कारणले हो कि, या तपाईँले श्रीमतीले पाउने चाहनाहरू पुरा गरिदिनु भएन कि होइन।
सबै कुरा गल्ती दबाब दियो कि हजुर त्यही त हो कि त्यही त
हरेक चाहना हुन्छ, लाउनेदेखि लिएर खानेदेखि लिएर शारीरिक सम्बन्धदेखि लिएर हरेक किसिमको चाहिन्छ, त्यो पुरा गर्नु भएन कि होइन,
सबै त्यो सबै मैले सोधेँ सर, सबै कुरा गरेँ त।
सबै सोध्नुभयो,
अरू त्यो पैसाको पनि मैले सबै पुराकै हो, खर्च मैले नदिएको होइन, पठाएकै।
त्यो पनि पुराकै हो, लत्ता कपडा पनि पुराकै हो।
अब पैसा पठाएपछि सर उनीहरूले नै किनेर लाउँछ, मैले ल्याइदिएको मन पराउँदैन।
हो सही।
अब त्यो किनेर लाउनु उनीहरूकै चोइसले लाउँछ होइन, मैले किनिदिएको किन ल्याएको यो मन परेन भन्छ। अब ल जाउँ सँगै म हेर म किनिदिन्छु भन्दा पनि नमान्ने।
कि विदेशमा बस्दा तपाईँलाई ल अब तपाईँ चाहिँ आउँदै जाँदै गर्नु पर्यो भन्ने खालको कुरा चाहिँ गर्दैन थियो कहिले?
अब त्यो चाहिँ गरेन। अब मलाई त्यो कहिले पनि त्यस्तो कुराहरू चाहिँ मलाई थाहा भएन, गरेन पनि त्यो। अनि म आउँछु यसरी टाइम मिलाएर आउँछु, यति बस्नुपर्छ, अब कमाइ भनेको त्यस्तै हो, कहिले कमाउनु।
ए भन्नुभयो तपाईँले होइन?
मैले भन्दाखेरि पनि किन आउने, किन काम के छ, जहिले घरमा बसेर के गर्छौ, कमाउनु पर्छ, कमाउनु उमेरमा कमाउनु पर्छ।
ए मतलब अहिले हामीले यसो बुझाइमा चाहिँ यहाँभित्र चाहिँ एकदमै खतरनाक र डरलाग्दो रहस्य चाहिँ यहाँनिर लुकेको छ जस्तो लाग्यो।
अनि लुकेको जस्तो देखियो छ हजुर,
त्यही काले काले अक्ले होइन होइन
त्यस्तै देखियो अहिले बुझ्दाखेरि चाहिँ।
त्यस्तै देखिएको छ। तर अब यो
तर त्यस्तो मान्छेले चाहिँ हामी सबैजना मिलेर नछोडौँ, ल्याउँ ठाउँमा पुऱ्याएर
कानुनी कारवाही हुनु पर्यो।
कानुनी कारवाही हुनु पर्यो।
र
गल्ती गरेपछि स्वीकार्नु पर्यो। म पनि त्यस्तो गल्ती छ भने मैले गरेको छु भने म स्वीकार्छु होइन, जे परेको बरु म बिहोर्नु सक्छु।
तपाईँहरूले बिहे गरेको फोटोहरू छ?
बिहे गरेको फोटो चाहिँ मैले खिचेको चाहिँ थिएँ, तर त्यो फोटो र पहिला त्यो रिल सिस्टमको थियो नि त, त्यो अब सबै उडिसक्यो, त्यो रिलहरू पनि कहाँ पुगिसक्यो, त्यो खिचेर पत्ती निकालेको त्यो पत्ती त अहिले सबै उडेर कहाँ पुगिसक्यो होइन।
ठिक छ, तपाईँको श्रीमतीको नाम के हो भन्नुभयो?
मिङमा लामो शेर्पा
मिङमा लामो शेर्पा। तपाईँको श्रीमानले भनेको कुरा त तपाईँले पक्कै पनि हेर्नुहुन्छ यो भिडियो, बुझिसक्नुभयो होला। तपाईँले यस्तो चाहिँ कति डिग्रीमा काम गरेको, घाम 50 डिग्रीको घाममा काम गरेको, 50 किलोको बोरा उचालेको, त्यति दुःख गरेर खुन पसिना बगाएर चाहिँ कमाएको पैसा 50-60 लाखको आरोप छ उहाँले भनिसक्नु भएको छ। सबै मसँग के छ अरे तपाईँसँग
त्यो पैसा पठाएको स्लिप पेपरै छ मसँग, त्यो
स्लिप पेपरहरू छ भनिसक्नु भएको छ। तपाईँ नआइकन, सम्पर्कमा नआइकन यो कुराको छलफल पक्कै पनि हुँदैन, किनकि तपाईँको टुङ्गिँदैन, तपाईँको श्रीमान पनि जिरो छ समय। अब तपाईँ पक्कै पनि सम्पर्क गर्नुहोला, किनकि तपाईँले हामीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ र तपाईँ कहाँ हुनुहुन्छ चाँडैभन्दा चाँडै सम्पर्क हामीलाई गर्नु होला। यो स्क्रिनको नम्बरमा हामी पनि आउनेछौँ। ताप्लेजुङ फुङलिङमा आएर त्यहाँका मेयर, त्यहाँका वडाध्यक्ष सबैसँग चाहिँ त्यहाँ बसेर छरछिमेकीसँग बसेर हामी छलफल गरौँला र तपाईँलाई कुट्ने पिट्ने मार्ने होइन, किनकि त्यो कानुनले दिँदैन, किनकि हामीले त तपाईँलाई बोलाएर छलफल मात्रै गर्ने हो, यो कुरा मिलाउने मात्रै हो। र तपाईँ लुकेर समस्याको समाधान हुँदैन। तपाईँ जस्तै ठाउँमा लुक्नुहोस्, जस्तै ठाउँमा भाग्नुहोस्, पक्कै पनि यो भिडियो देखिसकेपछि दर्शकले फोन गर्नुहुन्छ र हामी तपाईँलाई रङ्गे हात समातेको बेला त्यतिखेरको माहौल कस्तो हुन्छ आफै सम्झिनु होला। भिडियो हेर्दै हुनुहुन्छ होला, हाम्रो पुरा भिडियो त तपाईँहरूले देखि नै राख्नु भएको होला तिनजुरी अनलाइन टिभीमा। र तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।